हामीले देख्न सक्छौँ, थुप्रै हाइवेहरूमा फ्लेक्सिबल पेभमेन्ट यानि कि बिटुमिनियस रोडै युज भइरहेको हुन्छ, तर जहाँ चाहिँ पानी एकदमै छहराले पानी आउँछ होइन, त्यस्तो ठाउँहरूमा चाहिँ हामी रिजिड पेभमेन्ट देखिरहेको हुन्छौँ। जहाँ चाहिँ पानी एकदमै बगिरहेको हुन्छ, क्रस ड्रेनेज ठाउँहरूमा चाहिँ रिजिड पेभमेन्टलाई देखिरहेको, किनभने रिजिड पेभमेन्टले वाटर रेजिस्टेन्स एकदमै राम्रोसँग निभाउँछ। र दोस्रो नम्बरमा भनेको अर्को रोड भनेको फ्लेक्सिबल पेभमेन्ट। फ्लेक्सिबल पेभमेन्ट यानि कि अलकत्राबाट बनेको रोड, यसमा लोड पर्दाखेरि यो हल्का बेन्ड हुन्छ। यो कुनै खालको फेलर होइन कि यसको स्ट्रक्चर नै यसरी नै डिजाइन गरिएको हुन्छ। अब what are the advantages of flexible pavement? के छ त यसको एडभान्टेजेस? फर्स्ट भनेको लो इनिसियल कस्ट। हामी बिटुमिनियस रोड बनाउँदाखेरि हामीलाई इनिसियल कस्ट एकदमै लो लाग्छ, किनभने हामी गिट्टी र बिटुमिनबाट बनाउँछौँ भने हाम्रो पहिलाको रिजिड पेभमेन्ट चाहिँ हामी कन्क्रिट र रेन्फोर्समेन्ट युज गर्नुपर्छ, जसले गर्दाखेरि रोडको बजेट एकदमै हाई पुऱ्याउँछ। दुई नम्बरमा छ फास्ट कन्स्ट्रक्सन। बिटुमिनियस रोडलाई हामी पिच गरिसकेपछि विदिन 24 आवर पनि हामी त्यसलाई युज गर्न सकिन्छ भने रिजिड पेभमेन्टलाई चाहिँ हामी 28 दिनसम्म क्युरिङको लागि छोड्ने चलन छ। चार नम्बरमा छ easy repair and maintenance। Bituminous रोडलाई चाहिँ त्यसमा सानो सानो प्वाल पर्ने खालको समस्याहरू देखिन सक्छ। त्यस्ता प्वालहरूलाई, त्यस्ता प्याच होल्सहरूलाई चाहिँ हामी सजिलै राम्रोसँग मेन्टेनेन्स गर्न सकिन्छ। छैटौँ नम्बरमा छ स्टेज कन्स्ट्रक्सन, यानि कि बिटुमिनियस रोड स्टेज स्टेजमा काम गर्न सकिन्छ। सब बेस बेस गर्दै हामी बिस्तारै बिस्तारै स्टेज अनुसार, ट्राफिकको भल्युम अनुसार बिटुमिनको थिकनेस पनि त्यही अनुसार बढाउन सकिन्छ। के तपाईँलाई थाहा थियो त रिजिड पेभमेन्ट र फ्लेक्सिबल पेभमेन्टको डिफ्रेन्सेस? ओके, यस्तै थाहा पाउनको लागि हामीलाई नेसनल घर निर्माण फेस्ट 2082मा आउनु होला। त्यहाँ चाहिँ रोडको मात्र होइन कि त्यहाँ चाहिँ बिल्डिङको एदेखि जेडसम्मको सम्पूर्ण ज्ञानहरू अब एउटै छानामुनि। तपाईँले आफूलाई चाहिने मटेरियलहरू पनि टेस्ट गर्न सक्नुहुन्छ, आफैले नै कस्तो खालको मटेरियल युज गर्न चाहनुहुन्छ सबै। अब पुस 12, 13, 14 र 15, भृकुटी मण्डप, काठमाडौँ।